अहिले चाहिँ लाइभ कराउँदैछ।
कार्यक्रममा यदमु ङाकेर इलाङ अब पाहुना रूपमा दामु ngौ ढोट र डाके यथाङ, के अरे, 42औँ मगर दिवस 2080 यो कार्यक्रम देशैभरि छरेर रहेका मगर समुदायले, देश विदेशभरि छरेर रहेका मगर समुदायले मनाइरहनु भएको छ। र यसमा यो एउटा एकता, मगरलाई एकता गर्ने र मगरलाई जुन चाहिँ हामी छरेर रहेका सबैलाई सचेत पनि बनाउने र मगरलाई अधिकार मुक्ति पनि बनाउने। त्यस कारणले हामी मगरहरू एक हुनुपर्छ। प्रथम जाति, नेपालको कुल जनसङ्ख्या मध्येको तेस्रो स्थानमा रहेका मगर जाति, आज हामीले आफ्नो भाषालाई बचाउनु पर्छ, धर्ममा हामी एक हुनुपर्छ र हामी जुन चाहिँ भेषभूषा, आफ्नो संस्कार संस्कृतिलाई जोगाउनको लागि तपाईँ हामी प्रतिबद्धता, एकबद्धता हुने जरुरी छ। वर्षैपछि प्रत्येक फागुन 15मा हामीलाई बिदा देऊ न, ए सरकार, हामीलाई बिदा दिनुपर्छ भनेर हामी स्थानीय सरकारलाई हाइगुहार गरिरहेको हुन्छ। त्यो होइन। अब मगर सङ्घलाई फागुन 15 भनेर राष्ट्रिय बिदा दिनुपर्छ। सधैँ हामी मागिरहने होइन। मलाई त लाज पनि लाग्छ, सामाजिक सञ्जालमा हामीलाई फल्ना गाउँपालिका, नगरपालिकाले, महानगरपालिकाले बिदा दियो भनेर पोस्ट गर्दा त मलाई लाज लाग्छ। किन भन्दाखेरि राष्ट्रिय बिदा भनेर हामीले राखौँ न मगरलाई, होइन। यो काग तिहार, कुकुर तिहार भनेर जनै पूर्णे धागोको बिदा पनि बिदा हुन्छ भने तपाईँ हामी यति धेरै जनसङ्ख्या भएका मगरहरू बसोबास गरेको ठाउँमा सधैँ रुन्चे अनुहार लाएर बिदा माग्न जाने भनेपछि तपाईँ हामी कुन ठाउँमा छ त अहिले? ल भन्नुहोस्, हामी अधिकार दिने ठाउँमा छ कि अधिकार माग्ने ठाउँमा छौँ? तपाईँ र हामीले बोल्न छाडेपछि राष्ट्रिय तथ्याङ्कमा जम्मा हामी 41.2 मात्रै मगर भाषा बोल्दछौँ। हराउनुको कारण पनि तपाईँ र मेरो पनि दोष छ, राज्यको पनि दोष छ। हाम्रो भाषा कामकाजी नभएपछि, कतै पनि काम नलागेपछि हामीले हाम्रो भाषा चाहिँदैन भनेर अरूको भाषालाई मात्र पैसा तिरेर प्रोत्साहन दियो, पढ्न थाल्यो। त्यो कारणले अब हाम्रो भाषा पनि उत्तिकै माया गर्नुपर्छ। अब पहिला पहिला हाम्रो गाउँमा घ्यासिङ डाँडा भन्थ्यो है, छर्याकदी भन्थ्यो, होइन, बोचाङदी भन्थ्यो, गिजानबारी भन्थ्यो, ग्याजाबारी भन्थ्यो। अहिले रातो डाँडा, खर डाँडा, चिलाउने डाँडा, होइन, त्यस्तै गरेर के अरे, झिरुबास भनेर कटुस डाँडा, त्यस्तो गरेर हराउँदैछ। त्यस कारणले तपाईँ र हामीले आफ्नो भाषा मार्नु हुँदैन।
हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम राखेका छौँ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा सम्पूर्ण महानुभावहरू तयारी अवस्थामा रहिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत महानुभावहरूले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै हामीसँग धेरै सांस्कृतिक कार्यक्रमहरू रहेको छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा सम्पूर्ण सम्मान उहाँलाई चाहिँ सम्मान गरिदिनु भएको छ। अबको सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मगरलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक मगर, वरिष्ठ अतिथि, विभिन्न अतिथिज्यूहरूले सम्मान कार्यक्रम गरिरहेको छ, उहाँहरूलाई सम्मान गरिरहनु भएको छ। त्यसै गरी धन्यवाद सहित ताली। सम्पर्क गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कलाकार मोबाइल कनेक्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने मणि तालुको सांस्कृतिक प्रस्तुति।
42औँ मगर स्थापना दिवस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, यो एउटा मगर भनेको एउटा जाति हो। हाम्रो मान्छेको उत्पत्ति मेरो विचारमा सबै यो संसारभरि रहेका मानिसहरू हिजो एउटै थिए। हिजो अफ्रिकाबाट उत्पत्ति हुँदै आए। अफ्रिकाबाट आउने क्रममा विभिन्न ठाउँमा छरिए। विभिन्न ठाउँमा छरिने क्रममा अफ्रिका हुँदै, अफ्रिकाबाट यतापट्टि साउदी अरब, इराकहरू हुँदै, इरान, अफगानिस्तान हुँदै मेरो विचारमा नेपालमा प्रवेश गरेको हुनुपर्छ। र मगरलाई किन मगर भनियो? सबैभन्दा पहिला नेपालमा आइसकेपछि मगरहरू अलि होचा होचा, अलि डल्ला डल्ला, अलि जुङ्गा पातलो पातला भएको कारणले मगरहरूलाई चाहिँ मङ्ग्र्याङ, सुरुमा मङ्ग्र्याङ भन्दो रहेछ। मङ्ग्र्याङ भनेको जुङ्गा नभएको मान्छे। जब नेपालमा आयो, जुङ्गा नभएको मान्छेहरू आए भनेर मङ्ग्र्याङ भन्दा भन्दा यसको अपभ्रंश भएर मगर हुन गएको एउटा भनाइ पनि छ। र पश्चिमतिर र 12 मगरराज भनेको गण्डक क्षेत्रमा राज्य गर्ने 12 ठाउँमा राज्य हिजो मगरहरूले गर्थ्यो। यसरी 18 र 12 गरेर धन्दै धन्दै नेपालको 30 ठाउँमा मगरहरूले हिजो राज्य गर्थ्यो। भूगोल मात्रै नभएर अहिलेको इन्डियामा पर्छ त्यो भागहरूमा पनि हिजोको मगरराज राज्यहरू थियो। र पश्चिमतिर हेर्दाखेरि हाम्रो बुढी गण्डकीसम्म फैलिएको र दक्षिणमा गोरखपुरसम्म फैलिएको एउटा विशाल मगर राज्यहरू थियो। मगर राज्यको एउटा अवशेष सेन वंशको राजाहरू, मणिमुकुन्द सेन राजा जुन पाल्पाको राजा थिए, उनी पनि हाम्रो बन्दिपुरमा आएर बसेको इतिहास छ। 600 वर्ष अगाडि राजा मणिमुकुन्द सेन हाम्रै बन्दिपुरको मुकुन्द सेन डाँडामा आएर बसेको यहाँहरूलाई जगजाहेर नै छ। त्यसकारण मणिमुकुन्द सेन हिजोको मगर राजा भएको कारणले र त्यो एउटा इतिहास पनि भएको कारणले हिजोको बन्दीपुर गाउँपालिकाले त्यसलाई चाहिँ एउटा सबैको सामु चिनाउनको निम्ति मणिमुकुन्देश्वरी पर्खाल, जसलाई मिनी ग्रेट वाल भनेर पनि एउटा यहाँहरूले सुन्नुभएको छ, त्यो एउटा हिजो राजाले राज्य गरेको ठाउँलाई चिनाउनको निम्ति पनि एउटा पर्खाल बनाउने कामहरू भएको थियो र त्यसलाई पक्का पनि निरन्तरता दिएर सम्पन्न हुनेछ भन्ने म आशा पनि गर्न चाहन्छु। मणिमुकुन्द सेन यो झप्री फाँटमा बास बसेपछि उसले छोडेको त्रिशूल एउटा खड्कदेवीको रूपमा पनि स्थापना भएर एउटा खड्कदेवी मन्दिरको पनि स्थापित भएको हाम्रो किबन्दीमा जगजाहेर नै छ। त्यो भएको कारणले हिजो यो बन्दीपुर पनि मगरहरूको एउटा भुरे टाकुरे राज्य अन्तर्गतको हिजो एउटा राज्य हो। मणिमुकुन्द सेन भनेको एउटा हिजोको दूरदर्शी राजा, आफ्नो भाइ भारदारहरूलाई सबै सङ्घहरूको जिम्मा, अहिले सङ्घीयताको कुराहरू छ, जसरी सङ्घीयताले एउटा सातवटा प्रदेश नेपालमा बनाएको छ, हिजो 600 वर्ष अगाडि नै राजा मणिमुकुन्द सेनले एउटा सङ्घीय राज्य बनाएर तनहुँसुर राज्य, भिरकोट रिसिङ राज्य, पाल्पा राज्य, यसरी छुट्टै छुट्टै राजाको एउटा राज्यको स्थापना हिजो मणिमुकुन्द सेनले नै सुरु गरेको थियो।
ए भयो भेट सलाम सिरैमा, हुन्न कि भेट भनेर यो मन थियो पिरैमा, हुन्न कि भेट भनेर यो मन थियो पिरैमा, भयो भेट सलाम सिरैमा, भयो भेट सलाम सिरैमा। राणा शासनको कालमा श्री 3 जङ्गबहादुर राणा, उनको शासनकालमा उहाँको नाम हो कप्तान लखन थापा मगर। कप्तान लखन थापा मगर विभिन्न प्रकारले थिचो मिचो दबाउ दमन हरेक चिज साम दाम दण्ड भेद हतियारको साम दाम दण्ड भेदको यो चारौँ प्रकारको हतियारले दमन गरेर यो देशको नेपालको नेतृत्वमा रहने सम्पूर्ण सेता मगरालीहरू सेता मगर राली भनेको शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू हो। त्यसमध्ये हामी मगर आदिवासी जनजाति भूमिपुत्र हौँ। घर भागेर आउँदाखेरि पछि पछि लखटेर आएर उसको घरको मुन्तिरै जो छ के अरे घुर्ली कुना भन्ने ठाउँ छ। घुर्ली कुना, घुर्ली भनेको मगरको जो छ के अरे आरूलाई मगर घुर्ली भन्छन्। त्यो घुर्ली कुनामा त झुन्ड्याएर मारेको हो। त्यस्तो महापुरुष राणाकालमा हाम्रो मगरको हाम्रो पुर्खाहरू थिए के। त्यस हुनाले अब यो अहिले जो छ सङ्घीयता आएपछि, बहुदलीय व्यवस्था आएपछि बल्ल यहाँ थाहा पाइयो कि के गर्नुपर्छ। हाम्रो पुर्खा त जो छ, हाम्रो नेता त हाम्रो मगर रहेछ नि त भनेर 2039 सालमा यसको जो छ अब सरस अब हाम्रो सम्पूर्ण नेपाल अधिराज्यभरिको मगरहरूलाई जो छ चेतना पसाउनु पर्छ। चेतना भनेको हरेक किसिमको भाषा चेतना, वेशभूषा चेतना, संस्कृति चेतना, के अरे जातीय चेतना, धार्मिक चेतना जगाउनु पर्छ भन्ने जो छ कुरा हाम्रो यो हामीभन्दा जो छ अगाडिको केन्द्रीय समिति आजको दिनमा फागुन 15 गतेको दिनमा केन्द्रमा जो छ डाक्टर हेमबहादुर थापा अध्यक्ष र हाम्रो तनहुँको जिल्लामा लेफ्टिनेन्ट मान्तो राणा मगर छ, उहाँको सन्तान यहीँ अझै हुनुहुन्छ, उहाँ दमौलीको हुनुहुन्छ। त्यो दिनमा जो छ सम्पूर्ण अधिराज्य 63वटा गाउँपालिकामा नै यो मगर सङ्घ जन्मेको दिन हो। त्यस हुनाले र अब भन्नुभयो के छ भने एउटा जो छ हामीमाथि दमन गरेको जस्तो कुरा एउटा कुरा छ, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? एउटा अक्षरको मात्रै बुझ्नुहोस्, तर यसको बुझ्दै जानुहोस् है। ए मगरहरू बनैमा तर आज लहरी चल्यो सबको मनैमा।
मगर दाजुभाइ दिदीबहिनी लगायत अन्य सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत र बन्दीपुर गाउँपालिकाको तर्फबाट अभिवादन जोडले नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरी हाम्रो देशको नेपाल राष्ट्रकै तेस्रो शक्ति रहेको, तेस्रो ठुलो जनसङ्ख्या रहेको मगर समुदाय र जनजातिको क्षेत्रमा सबैभन्दा ठुलो जनसङ्ख्या रहेको, करिब 20 लाखभन्दा बढी जनसङ्ख्या रहेको मगर समुदाय साँच्चै भन्ने हो भने हाम्रो देशको एउटा गहनाको रूपमा रहेको, एउटा नेपाल राष्ट्रको प्रतिमूर्तिको रूपमा रहेको, नेपाल राष्ट्रलाई समृद्धि बनाउनको लागि अग्रणी भूमिका खेल्ने यो समुदाय हामी सबै नेपाल र नेपालीको गौरवको रूपमा हामीले लिएका छौँ। खास गरी 2039 सालमा तनहुँको दमौलीमा 39 साल फागुन 15 गते मगर दाजुभाइ दिदीबहिनीहरूको सेवा सुविधादेखि लिएर उहाँहरूको हक हितको रक्षाको लागि मगर समुदायको एउटा संस्था स्थापना भएको थियो। त्यही 39 सालदेखि नै फागुन 15बाट सुरु भएको यो मगर दिवस आज 42औं मगर दिवसको रूपमा अगाडि बढेको छ। यसको पहिलो अधिवेशन 39 साल फागुन 15 गते भएको थियो र त्यसमा सुरेश आले मगर, हेमबहादुर पुन लगायत यस क्षेत्रका मगर समुदायका दिग्गज व्यक्तित्वहरूले आफ्नो हक हित र स्वतन्त्रतादेखि लिएर आफ्नो आर्थिक र सामाजिक समृद्धिको लागि उहाँहरूले लडेर यो एउटा मगर सङ्घको स्थापना गर्नुभएको थियो। त्यस कारणले उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दछु। खास गरी मगर सङ्घ स्थापनाको कारण राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो अस्तित्व लगायत आर्थिक र सामाजिक रूपमा समृद्ध प्राप्त गर्नको लागि यो एउटा संस्था चाहिँ निर्माण भएको छ। यसको 42औं वसन्त पार भइसकेको छ। यसले निकट भविष्यमा अझ धेरै आर्थिक र सामाजिक रूपमा समृद्धि प्राप्त गर्नेछ भन्ने मैले आशा राखेको छु।
आज हामीले यहाँ धेरै, त्यसकारणले नेपाल राष्ट्रको समृद्धिको लागि धेरै मगर दाजुभाइहरूको योगदान रहेको छ, शहीद हुनुभएको छ। राष्ट्रलाई समृद्धि बनाउनको लागि आफ्नो ज्यानको परवाह नगरिकन आफ्नो ज्यानको आहुति दिने धेरै महान शहीदहरू हुनुहुन्छ। त्यो मध्येको नेपाल राष्ट्रकै पहिलो शहीद, यो देशको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनताको लागि लड्ने पहिलो शहीद भनेको मगर समुदायको लखन थापा हुनुहुन्छ। हामी सबैका महान शहीद उहाँ नै हुनुहुन्छ। त्यस कारणले हामीले महान शहीदलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू पनि रहेको छ। कला करिब मगर समुदायमा 20वटा नाचहरू प्रचलित छन्। अहिले हामीले हेरेका सबै नाचहरू देख्यौँ, उहाँहरूको कला संस्कृतिमा पर्छ। यति धेरै नाचहरू छन्, 20वटा भन्दा बढी नाचहरू उहाँहरूको चाहिँ पौराणिक नाचमा पर्छ। त्यस कारणले पनि मगर समुदाय कला संस्कृतिको कारणले पनि धेरै धनी रहेको छ। त्यस कारणले मगर समुदायबाट यो राष्ट्रलाई योगदान गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। कुलवीर थापा मगर, कर्णबहादुर थापा मगर, विराज थापा मगर, अभिमान सिंह राणा मगर, गोरे बहादुर खपाङ्गी मगर लगायत धेरै मगर समुदायले यो राष्ट्रको योगदानमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
सभाध्यक्ष ओमकला राणा मगरज्यूबाट चाहिँ अध्यक्षज्यूलाई चाहिँ आफ्नो मायाको चिनो प्रदान गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनको लागि पनि म आर्जु गर्न चाहन्छु। ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी छेत्री आमा समूहका अध्यक्ष प्रतिनिधिज्यूलाई, त्यस्तै गरी बबिता थापा बन्दिपुरका जीवननगर पनि म यो आफ्नो सम्मान पत्र लिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अध्यक्ष प्रतिनिधिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। तामाङका अध्यक्ष प्रतिनिधिहरू